7 सालमा हामीले एउटा व्यवस्थाको विरुद्ध, राणाको पारिवारिक शासन विरुद्ध हामीले आन्दोलन गऱ्यौँ। हाम्रा पुर्खाहरूले गरे, अग्रजहरूले गरेर फ्याले। फेरि राणा शासन फर्क्यो। फर्क्यो। किन फर्केन भन्नुहुन्छ भने हरेक आन्दोलनको एउटा कारण हुन्छ आन्दोलन गर्ने, होइन, र एउटा लक्ष्य हुन्छ। त्यस बेलाको लक्ष्य थियो मल्टी पार्टी सिस्टम, डेमोक्रेसी थियो। राणा शासन फ्याल्दाखेरि 15 सालमा त आएको थियो नि त। त्यसपछि पार्टीहरू पनि जन्मिएका थिए 7 सालपछि। 15 सालमा ती पार्टीहरूले चुनाव पनि लडे। त्यसपछि अर्को एउटा नयाँ व्यवस्था आयो, त्यसले मल्टी पार्टी सिस्टमलाई फ्याल्यो। त्यसपछि 46 सालमा पञ्चायती व्यवस्थालाई फ्याल्यो। फेरि पञ्चायती व्यवस्थाले टाउको उठाउन सकेको छ, किनभने फेरि हामीलाई मल्टी पार्टी सिस्टम चाहिएको थियो, का लक्ष्य त्यो हो। अघि अब 72 62 सालमा हामीहरूले एकतन्त्रीय राजतन्त्रको विरुद्ध हामीले आन्दोलन गऱ्यौँ। अब एकतन्त्रीय राजतन्त्र आउन सक्दैन। हामी अहिले राज संस्थाको बहुदलीय के अरे कन्स्टिट्युसनल मोनार्कीको कुरा गर्छौँ, संवैधानिक राज संस्थाको कुरा गर्छौँ, राजतन्त्रको होइन, हो कि होइन? अस्ति भदौ 24 गतेको आन्दोलन कसको विरुद्ध थियो? ओलीको, शेरबहादुर प्रचण्डको अगर विरुद्ध थियो भने फेरि उनीहरूकै सहयोगले त्यो आन्दोलन गर्ने शक्तिले, अब बालेनले नै भनौँ न, अहिले बालेन अगाडि देखिएका छन्, उनले ओली, शेरबहादुर प्रचण्डको सहयोगले किन सुशीलालाई प्रधानमन्त्री बनाए? व्यवस्था त फेरि त्यही व्यवस्थामा पसे नि। भनेपछि के भएको रहेछ? बालेनलाई यो व्यवस्थाभित्र छिराउनको लागि त्यो आन्दोलनलाई प्रयोग गरे यिनीहरूले। व्यवस्था विरोधी त होइन। हाम्रा जुन कुशासन भयो, के त्यो व्यक्तिले मात्रै गरेको हो? यो 34 वर्षमा 30वटा त सरकार बन्यो नि। सरकार फेरिएन भन्न त मिल्दैन। सरकार फेरिँदाखेरि पनि सुशासन आउँदो रहन्छ, अत्याचार जाँदो रहन्छ, भ्रष्टाचार कम हुँदो रहन्छ भनेपछि अब व्यवस्था चाहिँ किन नफ्यालेको? 24 गते, भदौ 24 गतेको आन्दोलन के व्यवस्था विरोधी थिएन र आज व्यवस्थाभित्र किन आयो? त्यसकारण अहिले यो नयाँ पार्टी भन्ने बालेनले ऊ मुखै खोल्दैन। उनले के जवाब दिनुपर्छ भने तिमीहरूलाई यही व्यवस्थाभित्र पस्नु थियो भने 78 जनाको प्राण किन गयो? त्यहाँ 7 सालमा प्राण त्याग्ने शहीदहरूले राणा शासन फ्याले, अब कहिले आउँदैन राणा शासन, हो कि होइन? 46 सालमा जतिले प्राण त्यागे या त्यो बिचमा पञ्चायत व्यवस्थाको 30 वर्षको दरमियान त्यो बेलासम्म जतिले आन्दोलन गरेर ज्यान त्यागे तिनीहरूले पञ्चायती व्यवस्था त फ्याले नि त। 62 सालमा जतिजनाले ज्यान त्यागे त्यो 3 वर्षको दरमियान, हो कि होइन? तिनीहरूले त एक्टिभ राजतन्त्र त फ्यालिदिए नि। अहिले कसैले पनि, राजावादीले पनि क्रियाशील राजतन्त्र त माग्न सकेका त छैन, तिनीहरूको हिम्मत छैन। आज जुन व्यवस्था विरुद्ध 24 गते 78 जनाले ज्यान फाले, बलिदान दिए, त्यही व्यवस्था हेर्नु परेको छ जसलाई तपाईँहरूले हेलिकप्टरबाट उडाएर फाल्नुभयो, आज त्यहीसँग तपाईँले चाहिँ चुनाव लड्नु परिराखेको छ। हेर्नुहोस् त,
म त्यो बाटोबाट भए पनि हराउन तयार छु भनेर उभिएको अवस्था छ नि बालेन शाहहरू।
होइन होइन, उसले ओलीलाई चाहिँ हराउलान्, तर जनतालाई चाहिँ कसरी जिताउँछन् त्यतापट्टि जाउँ न हामी त, हो कि होइन? अहिले शेरबहादुरलाई पिटे, शेरबहादुरको दुलैलाई पिटे र फर्काइदिए।
फेरि शेरबहादुर इन्डाइरेक्टली त छन् नि, कङ्ग्रेस पार्टी त छ नि, त्यसमा कङ्ग्रेस शेरबहादुरको तुस छैन, शेरबहादुरको मान्छेले टिकट पाएका छैनन् हो कि? प्रचण्ड नाम फेरेर भए पनि अहिले त आइराखेका छन् नि त।
उनलाई पनि त रुकुम पूर्वमा काउन्टर छ नि, होइन?
मेरो त पहिले कुरा सुन्नुहोस्, पहिले यो जे चिज छ त्यो गरौँला न। भोलि मानिलिनुहोस् त्यहाँ पूर्ण बहुमत आयो स्वतन्त्र पार्टीको, हो कि होइन? माथिल्लो सदनमा एउटा पनि छैन,
राष्ट्रिय सभामा।
राष्ट्रिय सभामा एउटा पनि छैन। राष्ट्रिय सभा त्यतिखेर किन विघटन गरेन? अब त हामीले शङ्का गर्नु पर्यो नि। त्यतिखेर प्रदेश सभा किन भङ्ग गरेन? प्रदेश सभा र राष्ट्रिय सभामा 2/3 नभइकन तपाईँ संविधान संशोधन गर्न सक्नुहुन्न। तपाईँ कुनै कानुन माथिल्लो सदन तपाईँले गर्न सक्नु भएन, आफू तपाईँको बहुमत छैन भने तपाईँ कुनै कानुन पनि पास गर्न सक्नुहुन्न। अनि कसैले म नयाँ कानुन गर्छु, नयाँ कानुन ल्याउँछु, पुरानालाई जेल हाल्छु भनेर तपाईँ कसरी हामीलाई विश्वास दिलाउनुहुन्छ? यो विश्वास दिलाउने ठाउँ छैन। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भनेदेखि अस्तिसम्म माइनस बालेन व्यवस्था चलेको थियो, अहिले प्लस बालेन व्यवस्था चल्यो। किन मैले बालेनको मात्रै नाम लिएँ, स्वतन्त्र पार्टीको नाम लिएन भने स्वतन्त्र पार्टी त अलरेडी त्यो व्यवस्थामा त 4 वर्ष त थियो नि त। दुईपल्ट त उसका सभापति त उप प्रधानमन्त्री र के अरे डिप्टी प्राइम मिनिस्टर त थिए, उप प्रधानमन्त्री र गृहमन्त्री त थिए, के के थिएन। अनि तपाईँले हामीलाई अहिले जस्तो अहिले कुरा आइराखेको छ, तपाईँ भन्दै हुनुहुन्छ कि हामी हिन्दू राष्ट्र या सनातनी राष्ट्रको रक्षा गर्छौँ भनेर जुन अहिले स्वर्णिम भन्दैछन् होइन, अगर त्यो हो भने यो धर्मनिरपेक्ष कसरी हटाउँछन् त्यो चाहिँ बताइदिनु।
ओहो हो।
सनातनी राष्ट्र चाहिँ तपाईँले मेनिफेस्टोमा राख्दैमा, तपाईँले भाषण गर्दैमा यो धर्म परिवर्तन कसरी रोकिन्छ त्यो चाहिँ बताइदिनु। आज जुन धार्मिक युद्ध सुरु भएको छ त्यो चाहिँ बताइदिनुहोस्। हामीलाई मात्र होइन, 2.75 अरब छन्, यो स्वर्णिमलाई भनेको मैले, 2.75 अरबलाई चाहिँ यो चाहिँ सनातनी राष्ट्र हो भनेर तपाईँहरू कसरी प्रमाणित गर्नुहुन्छ? संविधानबाट त्यसलाई पास नगरिकन, संविधान संशोधन नगरिकन माथिल्लो सदनमा के छ, कसलाई बेकुफ बनाएको, यो के हो भन्नुहुन्छ भनेदेखि यो 12 बुँदेलाई आफ्नो कब्जामा राखेर जुन शक्तिले अहिले यिनीहरूलाई पुस गरिराखेको छ या जसले साथ दिइराखेको छ त्यही शक्तिले आफ्नो अनुकूलको व्यक्ति खोजेको हो। यो त स्पष्ट भइसक्यो नि। आज भन्नुहोस् त, राणा टाइम पछि राणाले टाउको उठाउन सकेन, पञ्चायत ढलेपछि पञ्चायतले टाउको उठाउन सकेका छैन, आज 62 सालपछि राजावादीले टाउको उठाउन सकेको छैन, राजतन्त्रवादीहरूले, एकतन्त्रीय राज सत्तावालाले टाउको उठाउन सकेको छैन। आज ओलीले उनलाई च्यालेन्ज गर्दैछन् बालेनलाई, हो कि होइन? उनलाई जब थाहा भइसकेपछि ओलीले पनि चुनाव नलडेको भएदेखि ल उनले पनि स्वीकार, उनले हार स्वीकार गरेको छैन। किन स्वीकार गरेको छैन भने उनी नभइकन बालेनले या त्यो शक्तिले शासन गर्न सक्दैन, त्यति मात्रै हो, फरक त केही पनि भएको छैन। भने यो आज शहीद दिवसको दिनमा हामीले, मेरो चाहिँ आफ्नो विश्लेषण के हो भन्नुहुन्छ भने 78 जनाको प्राण यिनीहरूले जानी जानिकन आहुति चढाए र आफ्नो एउटा पोस्टको लागि हो। यो खतरनाक छ। तपाईँ एउटा कुरा भन्नुहोस्, हिजो मात्रै हामीले कुरा गऱ्यौँ, दिनको 20,000ले सुनको भाउ बढ्यो। हेर्दाखेरि हामीलाई केही फरक परेको छैन भनिराखेका छौँ, तर यही रफ्तारले अझै 35 दिन छ बाँकी, हो कि होइन? 35 दिनमा 20,000को दरले पनि नभन्नुहोस्, तपाईँको 10,000ले मात्रै बढिदियो भन्यो भने 3.5 लाख रुपियाँ अझै बढ्न बाँकी छ नि त। 7 लाख रुपियाँ सुनको भाउ हुने हो। ल त्यो पनि नमानौँ, 4 लाख मात्रै भइदियो अरे। आज middle class, lower middle क्लासका केटाकेटीको कानमा केही नभए पनि 4 आनाको मुन्द्री चाहिँ हुन्छ। हुन्छ कि हुँदैन? तपाईँ त गाउँघरमै बस्नुहुन्छ अघि, तपाईँ एभरेजमा 8 आना राखिदिनुहोस् फुली र कानको ऊ गरेर 2 लाख भयो, 2 लाख। अबको जुन महँगी आउँदैछ, अहिले त म सुन्दैछु 26-27 ठाउँमा त लुटपाट सुरु भइसक्यो अरे एउटा ग्रुपले, हो कि होइन?
प्रहरीले अपरेसनै चलायो यहीँ मुल्तानीमा। हो,
भनेपछि त्यो जुन बच्चा जान्छ स्कुल, भोलि केही किन्न जान्छ दोकानमा, त्यसलाई किडन्याप गरेर त्यसको कानको मुन्द्री, नाकको फुली मात्रै लाँदाखेरि पनि 2 लाख रुपियाँ हुन्छ। पकेट मार्दाखेरि 2 लाख रुपियाँ त पाउनुहुन्न। लुट्नमा त तपाईँले सामान लुट्नुहुन्छ, त्यसलाई बेच्नु पर्यो। तपाईँलाई 2 लाख रुपियाँ नगदको लुटेको सामान बेच्नलाई कमसेकम 6 लाखको लुट्नु पर्यो। कुन सजिलो? यो सजिलो नि। यो सुनको भाउ बढेर हाम्रो महँगाई त छँदैछ, हरेक सुन लाउने महिला केटाकेटी केटीहरूको ज्यान खतरामा छ कि छैन? यस विषयमा किन बोल्दैन? महँगाईको विषयमा बालेनहरू किन बोल्दैनन्? यहाँ शान्ति र अस्थिरता भएको चाहिँ आधार के हो त्यो किन बोल्दैनन् स्वर्णिमले? अहिले उनले लेख्लान् एउटा घोषणापत्र। त्यस्ता घोषणापत्र त मैले त आफ्नै चुनावमा लेखेको मान्छे हुँ, 7 पल्ट त बौद्ध लगाइसकेपछि मैले पनि पढेका हुँ। योभन्दा पहिलेको घोषणापत्र कङ्ग्रेसको स्वर्णिमले नै लेखेको अरे नि त। त्यो घोषणापत्रले कङ्ग्रेसले कहाँ पुऱ्यायो देश? उनी त योजना आयोगको उपाध्यक्ष पनि भइसकेका हुन् नि त, योजना पनि बनाइदिएको हो नि त। आज हामीलाई 7 खरब रुपियाँ वर्षको ऋण काट्नुपर्छ देश चलाउनलाई, हो कि होइन? अनि हामीलाई अहिले 32 खरब रुपियाँ चाहिँ ऋण छ, त्यसको भारमा हामी थिचेका छौँ नि। त्यसको दोष चाहिँ स्वर्णिमले लिन्छ कि लिँदैन? र स्वर्णिमले अब त्यो गल्ती चाहिँ आउँदैन र के आउँछ त्यो चाहिँ किन हामीलाई दिँदैन? स्वर्णिमको जुन घोषणापत्र हुन्छ नि त्यसमा हेर्नुहोस् न, हामी त्यसलाई छिया छिया पारिदिन्छौँ।
उनले भनेका छन् उदार सहिष्णु बहुलवादी समाजको कवच हो हामी सनातन सभ्यताको रक्षक।
तेरिका तपाईँ राणालाई फ्याल्दा पनि बिपीले पनि यही भनेका थिए, बुझ्नु भएन? 46 सालमा गणेश मान्जीले र किशनजीले पनि यही भनेका थिए, थिएका थिएन? राजालाई फ्याल्दाखेरि पनि प्रचण्ड त्यही भनेर आएका थिए, थिए कि थिएनन्? अनि यही व्यवस्थामा तपाईँ पसिसकेपछि तपाईँ कसरी त्यसको चाहिँ विरोध गर्न सक्नुहुन्छ? त्यो चाहिँ मलाई कसैले सुनाइदिनु नि त, होइन? हामी उनले लेखेका चिज अहिलेको जुन सिस्टम छ होइन, अहिले त तपाईँ प्रमाणित गरिदिन सक्नुहुन्छ नि। आज त्यो जमाना छैन जस्तो कि तपाईँले जे बोलिदिनु भयो जे लेखिदिनु भयो त्यसैमा विश्वास गर्ने जमाना छैन। तपाईँले क्वेसन सोध्ने योग्य बनाइदिनु भएको छ त्यो साधारण मान्छेलाई पनि। साधारण मान्छेलाई थाहा छ कि सरकारले नै गरिदिँदाखेरि देश डुब्दो रहेछ, नेताले नै गरिदिँदाखेरि देश बन्दो रहेछ भन्ने कुरा त बुझिसकेका छ नि। व्यवस्था पनि एउटा ठुलो कारण हो भन्ने कुरा सरकार जनताले बुझेका छन्। यहाँ पञ्चायती व्यवस्था भोगेका, बहुदलीय व्यवस्था भोगेका, राजाको 3 वर्ष शासनकाल भोगेका, अहिलेको 20 वर्ष शासनकाल भोगेका म जस्ता लाखौँ मान्छे छन् नि। ती सबै त तपाईँको यो व्यवस्थाले गर्न सक्दो रहेछ भनेर त तपाईँहरूको क्यामेरामा हाम्रो मेरो उमेरका यो 3टा शासन भोगेका मान्छेले त युट्युब त हेर्छन् होला नि,
त्यही त, अब यसपटकको चुनाव पहिले जस्तो चुनाव त होइन नि, होइन?
हुँदै होइन।
जेनजी आन्दोलनपछि जुन किसिमले 23 गते 24 गतेको कुरा उठ्यो, 23 गते र 24 गते भिन्न भिन्न, 25 गतेको कुरा पनि आयो। गगन थापाले त भने 23 गते र 24 गतेको कसले अपनत्व लिने हो भने लिउन्, 25 गतेको जिम्मा चाहिँ काङ्ग्रेसले लिन्छ, काङ्ग्रेस त्यो पार्टी हो भनेर भने। अब
त 25 गतेको जिम्मा म यहाँ भनिहालेँ, म बिर्सिने भएको हुनाले। 25 गतेपछि के भयो? 25 गतेपछि कसरी सरकार बनाउनेमा बहस सुरु भयो, त्यो त हामीले देखेका छौँ। कहाँ भयो? आर्मी हेडक्वार्टरमा भयो, प्रधान सेनापतिले सुरु गरे। त्यसमा
राष्ट्रपतिको बडो जुक्तिलाई उनले कोट गर्न खोजेका होलान्।
सुन्नुहोस् न, त्यो त्यतापट्टि नजानुहोस्। को को सम्मिलित थिए? ओली सम्मिलित थिए, शेरबहादुर सम्मिलित थिए, प्रचण्ड सम्मिलित थिए, माधव नेपाल सम्मिलित थिए। किनभने यो आर्मीले नै भनेको छ, उनीहरूले आफ्नै मुखले भनेको छ, हो कि होइन? ओलीलाई बालुवाटारबाट सुपारी टार लिएर गए, मकवानपुरको सुपारी टार लिएर गए, त्यहाँ राखे, उनको सहमति लिए सुशीलाको नाममा, हो कि होइन? शेरबहादुरलाई आर्मीले नै बचायो र कुनै अप्रिय घटना हुनबाट जेनजीले नै बचायो, नभए म अरू ठाउँ भएको भए ज्यान जान्थ्यो नि त। तर जेनजीकै अर्डरले, बालेनकै अर्डरले रोकिएको भन्ने कुरा अहिले प्रमाणित छ। त्यसपछि देखाउनको लागि पर्खाल नागेर आर्मी गएर लिएर आएको अनि मिलिट्री हस्पिटलमा राखे। कुनै 5 स्टार हस्पिटलमा राखेको त छैन नि त, हो कि? मिलिट्री हस्पिटलमा हो र चुनावबाट चाहिँ यही व्यवस्था कायम गर्ने शर्तमा उनी भाकी हुन् भनेर त अहिले कसले दियो यो चुनावको एजेन्डा चाहिँ कसले दियो भन्नुहुन्छ भनेदेखि उसको नेतृत्वमा, प्रधान सेनापतिको नेतृत्वमा ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर र बालेनको सहमतिमा सब अरू केही चेन्ज नगर्ने, संविधान पनि संशोधन नगर्ने र चुनाव फागुन 21 गते चुनावमा गएको म्यान्डेट त यी सबै मिलेर दिएको हो कि होइन? त्यो चुनाव शपथ ग्रहणमा कति दिन लाग्यो? 3 दिन लाग्यो यो गर्नलाई। कहीँ आन्दोलनबाट परिवर्तन आउँदा 3 दिन लागेको छ निगोसिएट गर्न। कोसँग निगोसिएट गरेको? अमेरिकासँग गरेको हो, अमेरिकाको प्रतिनिधिसँग गरे। भारत र चाइनाले कसलाई हराएको थियो तिनीहरूसँग गरे। यो परिवर्तन त देखिएन। त्यसकारण पनि यो आज शहीद दिवसको दिन यो सबै मिलेर 78 जनाको अब यसको जिम्मेवारी सबैले लिनुपर्छ।
त्यो त अब कसलाई मत दिने?
र
अब यो आयोगको निर्णय आएको छैन, आयोगले आधिकारिक रूपमा यो दोषी भनेको अवस्था छैन भनेपछि यतिखेर बालेन शाहकै कुराकानी गर्दा अब बालेन चुपचाप बस्छन् भनिरहँदाखेरि पनि उनको क्रेज त देखिन्छ होइन। यता ओलीको डायहार्ट कार्यकर्ताहरू आफ्नो ठाउँमा छँदैछन्, ऊ त्यसमाथि एमालेको सङ्गठन, काङ्ग्रेस नयाँ नेतृत्व भन्दै चुनावमा होमिएको अवस्था छ। भनेपछि यहाँनिर यो तीनवटा शक्ति बिच चाहिँ कसको प्रतिस्पर्धामा चाहिँ हाबी रहने देखिन्छ सर अहिलेकै अवस्थामा?
हेर्नुहोस्, परिवर्तन भएपछि 3टा चुनाव भएका छन्। परिवर्तन भएपछि है तुरन्तै 7 सालपछि 15 सालमा भयो। त्यहाँ कङ्ग्रेस बाहेक अरूले चुनाव लड्ने बहुत मुस्किलले एउटा गोर्खा परिषद बाहेक अरू कोही पनि आउन सकेन। दुईटा मात्रै कम्युनिस्ट आयो होला, किनभने त्यसको नेतृत्व उसले लिएको थियो, हो कि होइन? 46 सालपछि कङ्ग्रेसकै बहुमत आएको थियो नि त, थियो कि थिएन? 72 62 सालपछिको 64 सालको जब संविधानको सभाको चुनाव हो, सबैभन्दा ठुलो पार्टी त माओवादी नै भएर आएको थियो कि थिएन?
65। हो हो।
हो कि होइन? अब भोलि फागुन 21 गतेको चुनावमा ऊ स्वतन्त्र पार्टी बालेनहरू सबैभन्दा बहुमत ल्याउन आउन सक्नेमा त अब त शङ्का पैदा भइसकेको छ नि। किन भन्नुहुन्छ भने 15 सालमा राणाहरूको चुनाव लड्ने हिम्मत भएन, 48 सालमा पञ्चहरूको चुनाव लड्ने हिम्मत भएन, 64 सालमा यी पार्टीहरू र राजतन्त्रवादीहरूको चुनाव लड्ने हिम्मत भएन। फागुन 21 गते,
अनि 64 सालमा त लडेका हुन् नि त काङ्ग्रेस एमाले, नमजाले पराजय भयो अरे।
त्यही त म भन्दैछु त, हिम्मत भएन, त्यसैले त गर्दैछु त। अहिले 21 गते फागुनको चुनावमा कोही डराएको छ?
डर देखिन्छ है सर पुराना दलहरूमा एक किसिमको, जनताले त्यसो भनिरहेका छन्।
सुन, होइन होइन, जीव ज्यानमा कसैको डर छ? डर छ? जीव ज्यानमा डर छैन नि। 64 सालको संविधान सभाको चुनावमा हेर्नु, मान्छेलाई डर थियो, माओवादीको डर थियो।
माओवादीको डर
आज बालेनहरूको भौतिक आक्रमण गर्ने डर त छैन, हगि?
छैन।
उनीहरू कान से कान मिलाएर टक्कर दिइराखेको छ। जित्ला, मैले जित्दैन भनेको होइन, तर त्यो जुन व्यवस्था विरोधी जुन शक्तिको चाहिँ डर त छैन नि त, छ त। 12 बुँदे अहिले के अरे सुरक्षित छ भन्ने कुरा त स्पष्ट छ नि। अब अहिले जे बोले पनि भएको छ, गाई खान्छु भने पनि भएको छ, होइन? हिन्दू धर्म म हामी रक्षक हो भनेर भन्न पनि सब पाएको छ। हिजो कि अस्ति मात्रै यो उत्तर कोरियाको एउटा छ नि, साउथ कोरियाको एउटा क्रिस्चियन धर्म, वर्ल्डको नि के युनिटी, के क्रिस्चियन युनिटी के भन्ने छ कि छैन, यो होली वाइन खुवाउने टङ्क ढकालवाला,
टङ्क ढकाल होइन, एकनाथ ढकाल।
ए एकनाथ ढकालवाला हो कि होइन? त्यसको बिच, त्यसको बारेमा 4वटा भूतपूर्व प्रधानमन्त्री मुछिएको भन्ने कुरा त आइसक्यो कि सकेन? अनि भोलि जबसम्म तपाईँ धर्मनिरपेक्ष हटाउनुहुन्न, तपाईँ सनातनीको चाहिँ म संरक्षक हुँ भनेर कसरी भन्नुहुन्छ?
स्वर्णिमको यो भनाइमा तपाईँले हिजो जोड्नु भएको थियो नि, भू राजनीति, भारतको प्रभाव, मोदीको असन्तुष्टि, त्यो फ्याक्टर जोडिएको हो त?
होइन, त्यो मोदीहरूलाई सन्तोष गर्न खोजेको। यो मोदी के हो भन्ने कुरा मैले भनिराख्नुपर्छ। मोदीले बुझ्दैन। स्वर्णिमको कतिवटा छोरा छन्, कतिवटा छोरी छन्, स्वास्नी कहाँ छ, सम्पत्ति कहाँ छ, उसको ब्याकग्राउन्ड के हो, उनीले भियतनामी बिहा गर्दाखेरि उनीले सनातनी धर्म छाडेकै छन् कि क्रिस्चियन छ, त्यो सबै एक एक अहिले कति वर्षका भए हरेक सेकेन्डको अहिले न्यु दिल्लीमा अहिले त एआई सिस्टम छ नि त, त्यो त निक्लिन सक्छ कि सक्दैन? हामी हिन्दू राष्ट्र हो भनेर जुन अहिले बेकुफ बनायो नि त यो संविधानमा, हो कि होइन? धर्मनिरपेक्ष राखेर सर्व को नि के मानेर चाहिँ फ्री छोडेको छ भनेर आज यहाँ मुस्लिम धर्ममा धर्म परिवर्तन भएको छ, जुन चिज नेपालको इतिहासमा कहिले भएको थिएन। त्यो चिजको जवाब खोज्छ नि भारतले। के गर्छ भनेदेखि अब धर्मनिरपेक्ष हटाउने, उसलाई त सनातनी राष्ट्र चाहिएको छ, उसले बनाउँछ, यो लेखेर राख्नुहोस्, बनाउँछ। अहिले उसको जुन प्रगति छ त्यसको मेन जग नै सनातनी सभ्यता हो। हेर्नुहोस्, त्यो नेपालमा उसले बनाउँछ, अनि मुखले भनेर स्वर्णिमले भन्दैमा बेकुफ हुन्छ? उसले स्वर्णिमले अस्ति दिल्ली गएको थियो नि त, थियो कि थिएन? उसले भन्यो होला म सबै जसरी माओवादीकोमा लडाइँको बेलामा, गृहयुद्धको बेलामा, त्यस बेलामा अटल बिहारी वाजपेयीले त मानेको थिएन। अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदाखेरि यिनीहरू गएर कागज गरेको छ नि, हामी भारत विरोधी कुनै पनि कदम चाल्दैनौँ, कुनै पनि क्रियाकलाप गर्दैनौँ भनेर कागज गरिसकेपछि माओवादीहरूलाई नरोकेको हो नि त अटल बिहारीले। तर के अरे संविधान जारी गर्दाखेरि त धर्मनिरपेक्ष राखे, त्यसमा कृष्णप्रसाद सिटौलाहरू जस्ता कङ्ग्रेसीहरूले पनि भाग लिएको थियो, त्यसमा हात छ भनेको छ, हो कि होइन? त्यस बेलाको अमरेश कुमार पनि त्यसमा सक्रिय थिए, त्यस बेलामा हाम्रो शेखर कोइराला पनि सक्रिय थिए। अब चाहे स्वर्णिम होस् चाहे अमरेश होस्, अगर भारतको समर्थन चाहिन्छ नेपाललाई भनेदेखि उनीहरूले सनातनी राष्ट्रको विषयमा के छ उनीहरूको दृष्टिकोण त्यो भन्नुपर्छ। तपाईँले एउटा वक्तव्य निकालेर मान्छ, अब पार्टीको उनीहरूले निर्णय गर्नुपर्छ, केन्द्रीय कमिटीबाट निर्णय गर्नुपर्छ। अहिले कङ्ग्रेसको गगनले निर्णय गर्न सक्नुपर्छ, एमालेको केन्द्रीय कमिटीले निर्णय गर्न सक्नुपर्छ, माओवादीको जुन अहिले नयाँ छ, अब उनीहरूलाई त माओवादी भन्न पनि लाज लागेर अब अहिले त नीतिगत कुरा गर्छन्। जसले आफ्नो थर फेर्छ त्यो मान्छेमा नैतिकता हुन्छ। जुन पार्टीको नामबाट, जुन पार्टीको सिद्धान्तबाट तपाईँले आन्दोलन गरेर यो देशलाई यो अवस्थामा पुर्याउनु भयो, आखिर तपाईँहरूले गल्ती गरेको रहेछ त नाम फेर्नुभयो त, हो कि होइन? त्यो नामबाट कसैले बोलायो अहिले प्रचण्डलाई भन्यो भनेदेखि त उसलाई त गाली गरेको ठहर्ने भयो, ठहर्ने भयो कि भएन? यो सबै चिज नगरिकन भारतले मान्दैन भनेपछि म तपाईँहरूलाई केमा चाहिँ लाँदैछु सन्दीप भाइ भनेदेखि अब यो चुनावको औचित्य पनि पुष्टि गर्न सकेका छैन कसैले, यो चुनावबाट यो हुन्छ भनेर प्रमाणित गर्न पनि सकेका छैन। किन सकेको छैन भने माथिल्लो सदनमा एउटा पनि नयाँ पार्टीको सदस्य छैन, तल्लो के अरे प्रदेशमा पनि छैन। भोलि यहाँ संविधानमा संशोधन गर्नु पर्यो भने बाले नै प्राइम मिनिस्टर भएर 160वटै सिट उसको छ, एकछिनलाई मान्नु जितेर आयो भने पनि सक्दैन भनेको कुरा पो त। अनि त्यति बेकुफ छ मोदी कि त्यो गर्छ? त्यसकारण के छ भनिन्छ भने सबैले यो चिज मानिसकेपछि अनि तपाईँको सर्वपक्षीय भेलाको चाहिँ एउटा ग्राउन्ड तयार हुन्छ।
चुनाव हुँदैन फागुन 21मा।
चुनाव सुन्नुहोस् न, सर्वपक्षीय तपाईँको चाहिँ भेलाको चाहिँ ग्राउन्ड भएर सर्वपक्षीय त्यहाँ सम्मेलन भयो, त्यसमा राज संस्था पनि हुन्छ, सनातनी सभ्यताको पनि त्यहाँ प्रतिनिधित्व हुन्छ, आस्थाको हाम्रो सभ्यताको र आस्था र संस्कृति सबैको हुन्छ, सबै पार्टीको त्यहाँ के अरे सहभागिता भइसकेपछि जे निर्णय गर्छ त्यो त सर्वमान्य भयो, हरेक सरकारलाई मान्नुपर्ने भयो। अनि तपाईँ चुनावमा जानुहुन्छ। चुनाव अगाडि भयो भने त्यो गर्नलाई तपाईँलाई 7 दिनमा तपाईँ जे पनि गर्न सक्नुहुन्छ। सबै त यहीँ काठमाडौँमै छन्। अहिले तपाईँ आह्वान गर्नुहोस् सुशीलाजीले, तपाईँ 3 दिनमा बोलाउनुहोस्, 48 घन्टामा बोलाउनुहोस्, सबै आउँछन्। 2 दिन तपाईँले बहस गर्नुहोस्, 3 दिन बहस गर्नुहोस्, तपाईँ एक हप्तामा एउटा निष्कर्षमा पुग्न सक्नुहुन्छ। त्यो निष्कर्षलाई तपाईँले 21 गतेको चुनावमा, अरू चिज केही रोक्नु पर्दैन, 21 गतेको चुनावमा एउटा ब्यालेट छापेर यस या नो लिनुहोस् जनतासँग, त्यो संविधानमा लेखिने भयो, जन्मसङ्ग्रह भइगयो। त्यतापट्टिको अहिलेको सबैले बुझिसक्यो। हेर्नु
प्रधानमन्त्री सुशीला कार्की तयार होली नि त यो विषय।
को रे हत्तेरीका जसलाई बनाएको छ सबैले मिलेर सुशीला कार्की कसरी प्रधानमन्त्री भइन्?
प्रधानमन्त्री
बालेनले नाम प्रपोज गरे, ओलीले माने, के अरे उसले त कति रातभरि नसुतेर मैले गरेको भनेर प्रचण्डले भने, हो कि होइन? शेरबहादुरले माने,
माधव नेपालले पनि भने
मानिसके। अनि सबैले चाहिँ सर्वपक्षीय भएर चाहिँ आफ्नो, नभए सबैको राजनीति सिद्धिँदैछ, सबैको राजनीति सिद्धिँदैछ, बालेनको पनि सिद्धिँदैछ। तपाईँ एउटा कुरा भन्नुहोस् न, अहिले बालेनले एक किसिमको क्रेज ल्याएको छ, त्यो मान्नुपर्छ। तर 35 दिनसम्म त्यो क्रेज कसले बोक्नुपर्छ? ती 165 जना उम्मेदवारले बोक्नुपर्छ। अब बालेनले त केही नबोलिकन फर्किए काठमाडौँ, होइन, फर्किन्छन्। अब अहिलेसम्म बोलेका छैनन्, उनले कहाँ चाहिँ आमसभा गर्छन् त्यो चाहिँ थाहा छैन। तर यी प्रश्नहरू स्वर्णिमले भनेका प्रश्न, त्यो एउटा खगेन्द्र भन्नेले भनेको प्रश्नको त जुन कुरा छ गाई खाने, त्यसको त प्रश्नको जवाब त तोसीबालाई त र्याखर्याक्सी पार्यो भनेर तपाईँहरू नै भन्दै हुनुहुन्छ। अब ती 100 त्यो बुझाउन सकेन भने त्यो उम्मेदवारले त भोट पाएन नि, कि पाए? जस्तो एकछिनलाई भनौँ, तपाईँकामा एकजना केसी भाइ छन्, हो कि होइन? अब यो प्रश्न कसरी तिमी हाम्रो सनातनी सभ्यतालाई र आस्थालाई संरक्षण गर्छु भनेको छ तिम्रो नेताले भनेर चाहिँ त्यहाँ सोध्छ नि जनताले। तपाईँहरूले त्यो जनतालाई त्यो लायक बनाइदिएको छ। यहाँ नेता जान्ने जनता नजान्ने होइन, जनता नेताभन्दा बेसी जान्ने, किनभने जनतालाई चाहिएको चिज उसलाई थाहा छ, बरु नेतालाई थाहा छैन। के केसी अरे त्यो भाइको नाम?
राजीव खत्री।
राजीव खत्री भाइ हो कि होइन? त्यसको जवाब राजीव खत्रीले दिनुपर्छ। चित्त बुझाए त्यो क्रेजले काम गर्यो, चित्त बुझाएन भने त्यो क्रेजले काम गरेन, त्यति त पक्का हो नि त, हो कि होइन? त्यसपछि राजीव भाइलाई मैले यहाँबाट सल्लाह दिँदैछु, त्यसपछि मनी र मसलले खेल्छ, हो कि होइन? भोलि मनीले म्याच गर्न सक्नु पर्यो राजीव भाइले, हो कि होइन, जित्नको लागि। मसललाई पनि म्याच गर्न सक्नु पर्यो। त्यसपछिको म्यानिपुलेसन छ। अब म्यानिपुलेसन चाहिँ मैले देख्दाखेरि अहिले गृहमन्त्री राखेको हुनाले म्यानिपुलेसनमा आखिर त सरकारकै एजेन्सीहरूको हात हुन्छ, पुलिसको हुन्छ, आर्मीको हुन्छ। त्यस बेला ओली, शेरबहादुर, प्रचण्ड र बालेन मिलेर बनाएको सरकार हो यो। 4 खण्डमा 3 खण्ड त बालेनको अगेन्स्टमा छ नि त, म्यानिपुलेसन गर्न दिन्छ होला? तपाईँ भन्नुहोस् त, जुन कम्पनीमा 25% 25% सेयर छ, 3जना एकतिर मिल्यो भनेदेखि जतिसुकै राम्रो सिइओ छ भने त्यसलाई त हटाउन, चेयरम्यानलाई हटाउन त तपाईँलाई त सजिलो पऱ्यो कि परेन? यी यस्ता चिजहरू छन् हेर्नुहोस् अघि। त्यसकारण पनि तपाईँहरूले आफ्नो अवस्था क्लियर गर्न सक्नु भएन भने चाहिँ तपाईँहरूलाई जनताले भोट दिने म चाहिँ किन देख्दिनँ भन्नुहुन्छ भने अहिलेको भू राजनीति मात्रै होइन, हाम्रो आर्थिक स्थिति यस्तो छ कि जनता रिस्क लिन सक्ने अवस्थामा छैन। तपाईँहरूलाई कतिपल्ट मैले भने 75 लाख बचतकर्ता तिनीहरू एउटा सिरियस थ्रेट छ नि, तिनीहरूको चित्त बुझाउन सक्नु पर्यो त्यो खत्री भाइले,